आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू अनि सबै मेरा साथीहरू, फेसबुक साथीहरू, युट्युब साथीहरू सबैलाई प्रभु येशू मसीहको सामर्थ्य नाममा क्रिस्चियन न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। आमेन। अनि यहाँहरू सबैलाई म परमेश्वरको वचनमा, परमेश्वरको सत्यतामा यहाँहरूलाई म स्वागत गर्दछु। यो मेरो च्यानल my saviour जिससमा प्रभु येशू मसीह मेरो उद्धारकर्ता हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। अनि मेरो आशा, मेरो भरोसा, मेरो विश्वास परमेश्वरमा, उहाँले यहाँहरू सबैलाई सुरक्षित राख्नुभएको छ, शान्तिमा राख्नुभएको छ भन्ने म विश्वास गर्दछु। आमेन। अनि पिता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म यो वचन सुरु गर्नुभन्दा पहिले। उहाँको नामको स्तुति होस्, उहाँको नामको चाहिँ प्रशंसा होस्, उहाँको नामको महिमा होस्। उहाँ किनभने उहाँ मात्र एक प्रशंसाको योग्य, महिमाको योग्य, स्तुतिको योग्य हुनुहुन्छ। यो समयको निम्ति पनि उहाँलाई धन्यवाद जुन चाहिँ उहाँले नै प्रदान गर्नुभएको छ। अब पिता परमेश्वर, म केही समय, केही मिनट म तपाईँको चरणमा आफूलाई राखेर म वचनलाई, तपाईँको वचनलाई चाहिँ म वाचन गर्न गइरहेको छु। तपाईँ स्वयंले यो वचनको अर्थहरूलाई हामीलाई खोलिदिनमा, सुन्ने र सुनाउनेलाई खोलिदिनमा मद्दत गर्नुहोला भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन। आज म यहाँहरू समक्ष परमेश्वरको वचन भजन सङ्ग्रहको 120बाट लिएर आएको छु। अनि सहायताको निम्ति प्रार्थना यसको शीर्षक रहेछ। मेरो सङ्कष्टमा म परम प्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाब दिनुहुन्छ। हे परम प्रभु, झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस्। ए छली जिब्रो, उहाँले तँलाई के गर्नुहोला? तँसँग अरू बढी के गर्नुहोला? उहाँले तँलाई योद्धाको तीखो बाणले झैँ र झाडीको आगोले झैँ दण्ड दिनुहुनेछ। धिक्कार मलाई कि म मेसेकमा बास गर्दछु र केदारका पालहरूका बीचमा बसेको छु। शान्तिलाई घृणा गर्नेहरूका बीचमा मैले बास गरेको धेरै भयो। म त शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाइँ गर्न तयार हुन्छन्। आमेन। अब यसैमा भजन 121, यसको शीर्षक रहेको छ इसरायलका रक्षक परमप्रभु। हामी सबैका रक्षक चाहिँ परमप्रभु नै हुनुहुन्छ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। हालेलुया। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उङ्नुहुने छैन। साँच्ची नै इसरायललाई हामीलाई रक्षा गर्नुहुने चाहिँ न त उङ्नुहुन्छ न त सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। हालेलुया। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। भजन सङ्ख्या 122, भजन सङ्ग्रह 122 को यसको शीर्षक रहेको छ यरूशलेमका शान्तिको निम्ति प्रार्थना। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। ए यरूशलेम, हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। यरूशलेम सुदृढ रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। इसरायललाई दिएका कानुन अनुसार परमप्रभुका कुलहरू परमप्रभुको नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। तेरा पर्खालभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा होस्। मेरा दाजुभाइहरू र मेरा मित्रहरूका निम्ति म भन्नेछु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरको भवनको खातिर म तेरो भलाइ नै खोज्नेछु। भजन सङ्ग्रह 123बाट अर्को भजन, परमेश्वरका दयाको निम्ति प्रार्थना। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईंतिर म मेरा आँखा उचाल्छु। जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छ, जसरी दासीहरूका आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। हामीमाथि कृपा गर्नुहोस् हे परमप्रभु, हामीमाथि कृपा गर्नुहोस्, किनकि हामीले ज्यादै हेलचक्राइ सहेका छौँ। अभिमानीहरूबाट, उपहास र अहङ्कारीहरूबाट ज्यादै हेलचक्राइ हामीले सहेका छौँ। आमेन। भजन सङ्ग्रह 124 को अर्को भजन, शत्रुहरूबाट सुरक्षाको निम्ति धन्यवाद। यदि परमप्रभु हामीसँग नहुनु भएको भए इसरायलले भनोस्, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए, तिनीहरूको क्रोध हाम्रा विरुद्ध दन्की उठ्दा तिनीहरूले हामीलाई जिउँदै निल्ने थिए। उर्ली आएको बाढले हामीलाई एक गाँस पार्ने थियो अनि भल हामीमाथि बग्ने थियो। यदि परम परमेश्वर परमप्रभु हाम्रो साथ नहुनु भएको भए जलको प्रबल प्रवाहले हामीलाई त्यसै बगाइ लाग्ने थियो। परमप्रभुको प्रशंसा होस्, जसले हामीहरूलाई तिनीहरूको दाँतले फहराउन दिनु भएन। सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ। तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। हाम्रो गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुको नाउँमा छ। हालेलुया। अब यसैमा अर्को भजन 125बाट, भजन सङ्ग्रह 125बाट, जसको शीर्षक रहेछ परमप्रभु आफ्ना भक्तका चारैतिर हुनुभएको। परमप्रभु चाहिँ उहाँका भक्तहरूको चारैतिर हुनुहुन्छ अरे। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छन्। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ। दुष्टहरूको राजदण्ड धर्मीहरूका निम्ति राखिएको देशमा रहने छैन, नत्र त धर्मीहरूले आफ्ना हात अधर्मतिर लगाउनेछन्। हे परमप्रभु, असल गर्नेहरूलाई असलै गर्नुहोस्, तिनीहरूलाई जसका हृदय सोझा छन्, तर कुमार्गतिर लाग्नेहरूलाई परमप्रभुले दुष्ट काम गर्नेहरूसँग निर्वासित गर्नुहुन्छ। इसरायलमा शान्ति होस्। आमेन। भजन सङ्ग्रह 126, निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिमीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेब देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन। भजन सङ्ग्रह 127, अर्को भजन, सुदिन दिनुहुने परमेश्वर। राम्रो राम्रो दिनहरू परमेश्वरले दिनुहुन्छ। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्नु जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्। छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्य हो जसको ठोक्रो काँडहरूले भरिएका छन्। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। आमेन। यसैमा अर्को भजन, भजन 128, Psalm 128, 128। परमप्रभुका आज्ञाकारीहरूलाई आशिष। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छानुसार चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोरा छोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। आमेन। यसरी परमेश्वरको धन भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्। तिमीले यरूशलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ। इस्राएलमा शान्ति आओस्। हालेलुया। पिता परमेश्वरलाई महिमा भएको होस् उहाँको सुन्दर वचनको निम्ति। अनि पिता परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्, जसले वचन पढ्दछ, जसले वचन सुन्नलाई वचन सुन्दछ, वचनको पास आउँदछ, यी सबैलाई पिता परमेश्वरले खुब आशिष दिनुभएको होस्। अनि वचनको भेद खोल्नलाई पवित्र आत्माद्वारा अगुवाई मिलेको होस् र हरेक वचनले चाहिँ हरेक वचनको सहायताले उहाँहरूले आफ्नो जीवनमा परमेश्वरको निम्ति काम गर्नुभएको होस् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन।